पश्चिम बङ्गाल राज्य सरकारको पहलमा प्रतिवर्ष प्रदान गरिने दिव्याङ्ग पुरस्कार यसपल्ट गोरुबथानको मिडल तामाङ गाउँको छोरा उदय तामाङलाई प्रदान गरिएको छ। राज्य सरकारबाट उदय तामाङलाई Outstanding Individual Including Professional Working for the Cause of Disability पुरस्कारले सम्मानित गरियो। 3 दिसम्बर 2021 को दिन कोलकाताको सल्ट लेकमा सम्पन्न भव्य कार्यक्रमबीच उदय तामाङलाई सम्मानित गरियो। यो दिव्याङ्ग पुरस्कार प्राप्त गर्ने सम्भवत कालिम्पोङ जिल्लाभित्र नभई पहाडकै पहिलो व्यक्ति हुन् उदय तामाङ गोले। गोरुबथान मिडल तामाङगाउँ निवासी टीकाराम गोले र माता सरिता तामाङको सुपुत्र उदय गोलेको आँखाको रोशनी एकदमै कमजोर थियो। उनी कोसिस गरेर अन्य विद्यार्थी पढ्ने विद्यालयमा पढे। आफू दिव्याङ्ग हुँदाहुँदै पनि आफू जस्तै अरूको निम्ति सहयोग गर्ने गर्थे। यति मात्र नभई उनी सानै उमेरदेखि समाज सेवामा लागि परेका थिए। उनको यसै सेवालाई सम्मान गर्दै उनलाई विशिष्ट अतिथिगण डाक्टर शशि पन्जा, सङ्घमित्र घोष र रणधीर कुमार जस्ता माननीय व्यक्तित्वहरूको बाहुलीबाट प्रदान गरिएको थियो। जसरी आफू सम्मानित हुनु भनेकै आफ्नो ठाउँ सम्मानित भएको विचार पोख्दै आफ्नो खुसी यसरी उनले व्यक्त गरेका छन्।
2019देखि नै। अनि त्यसको बादमा चाहिँ यता उहाँहरूले स्पेसल्ली मलाई हिजो अस्ति अचानक फोन गर्नुभयो, "You have been selected for the state award" भनेर। अनि यो दिन जानुपर्छ भन्नुहुँदाखेरि चाहिँ म प्रस्थान भएँ यहाँबाट। अनि क्यालकाटाको जुन चाहिँ अघि एड्रेस दिएको, त्यहाँ गएर हामीले प्रोग्रामहरू अर्गनाइज गरेकोमा अटेन्ड गऱ्यौँ। अनि त्यहाँ चाहिँ यो प्रोग्रामको माध्यमद्वारा चाहिँ मलाई यो एउटा जुन चाहिँ त्यस प्रोग्राममा हामीले जुन चाहिँ एउटा त्यो बुके दिनुभएको थियो है, त्यो त अब हामीले ल्याउन सकेनौँ। अनि यो एउटा मेडल भयो, अनि यो एउटा सर्टिफिकेट छ। यो चाहिँ हाम्रो अवार्ड, स्टेट अवार्डको सर्टिफिकेट हो। यो सर्टिफिकेटमा चाहिँ कसले चाहिँ हामीलाई प्रदान गर्नुभयो भन्दाखेरि चाहिँ यहाँनिर स्पेसल्ली एकदमै तिनजना विशिष्ट व्यक्तिहरूको नाम उल्लेख गरिएको पाइन्छ, जो सिग्नेचरसँगै। यो सँगसँगै सर्टिफिकेट, यो मेडल अनि त्यो बुके सँगसँगै हामीलाई एउटा 15,000को जुन चाहिँ एउटा चेक हुन्छ, त्यो एउटा ठुलो फ्रेम बनाएर उहाँहरूले डोनेट गर्नुभएको थियो। त्यसले मैले यहाँ प्रदर्शन गर्न सकिनँ, त्यो मैले अफिसमै राखिरहेको छु। र यहाँ चाहिँ जो मलाई प्रदान गर्नुभयो त्यस दिन चाहिँ जो हाम्रो डिसेबिलिटी मिनिस्टर इन्चार्ज हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो डाक्टर साहसी पुन्जा। अनि उहाँ चाहिँ त्यति मात्रै मिनिस्टर इन्चार्ज मात्रै नभएर जुन चाहिँ Human and Child Development, Social Welfare डिपार्टमेन्टको पनि मिनिस्टर इन्चार्ज हुनुहुन्छ, अनि पर्सन विथ डिसेबिलिटीको पनि। उहाँ सँगसँगै सेक्सनहरू र तीमध्येमा पनि अहिले हामीले फोकस गरेर गरेको चाहिँ एकदमै यस्तै नौवटा सेक्सनलाई चाहिँ हामीले मोर फोकस दिएर काम गरिरहेको छौँ। जस्तो एउटा चाहिँ के भयो भन्दाखेरि चाहिँ एजुकेसनल राइट्स, हाम्रो नानीहरूले 5 वर्षदेखिको 18 वर्षको नानीले फ्री एजुकेसन पाउनु पाएको हुनुपर्छ, जुनै पनि स्कुल भयो उहाँको एकर्डिङ टु हर his चोइसको मुताबिक। त्यसमा हामीले धेरै स्टुडेन्टहरूलाई विभिन्न स्कुल्सहरूमा लगेर एडमिट गराइसकेको छौँ। जस्तो अब नदेख्ने नानीलाई नर्मल स्कुलमा पढाउनु असम्भव हुन्छ, एउटा बेसिक एजुकेसन दिनु, र क्लास 5 या 8सम्म पास गरेर आइसकेपछि त उहाँ लेख्ने पढ्ने आफ्नो हिसाबमा भइसकेको हुन्छ ब्रेलमा। र अब सिनियर सेक्सनको सरहरूले एउटा टिचिङ गर्नुहुँदा पनि उहाँले खालि लेखेर त्यसलाई पढ्नु मात्रै हुन्छ। तर सानो नानी सानैदेखिको नर्मल स्कुलमा लाएर पढाउनु चाहिँ धेरै असुविधा हुन्छ हाम्रो जस्तो नदेख्ने नसुन्नेहरूले चाहिँ, उनीहरूको आफ्नो स्पेसल स्कुल हुन्छ। त्यसको लागि चाहिँ हामीले आफ्नो स्पेसल स्कुलहरू खोजेर जो एउटा निम्न वर्गको गार्जियनहरू हुन्छ, फ्यामिलीहरू हुन्छ, उहाँहरूलाई पनि एउटा सहयोग गरेर हामीले दार्जिलिङमा पनि लगेर डेफ एन्ड डम स्पेसल स्कुलमा एडमिटहरू गराइदियौँ। अनि हाउसिङ स्किमको निम्ति धेरै पहल गरेर कतिपय घरहरू हामीले दिलाइदियौँ जसको थिएन। यो सँगसँगै मेन चाहिँ के भयो भन्दाखेरि चाहिँ एउटा 1000 गरेर पेन्सन पाउने हुन्छ जो पिडब्लुडिसहरूले, त्यो चाहिँ हाम्रोमा एकदमै कम थियो। सरकारबाट यति धेरै एउटा सुविधा आए तापनि यो फेसिलिटिज चाहिँ पाउनु नसकेको। र हाम्रो जुन चाहिँ एउटा एसोसिएसनले पहल गरेर काम गरेर एकदमै रिमोट एरियादेखिको लिएर सबै सिटी भनौँ, सबै जग्गाको सिलगढी, जलपाइगुडी, कालिम्पोङ, दार्जिलिङ गरेर सबै क्षेत्रको सर्वे गरे पश्चात चाहिँ को कसको सर्टिफिकेट छन् र पनि यो पाउन सकेको छैन र को कसको सर्टिफिकेट पनि छैन र दिलाइदिनुपर्छ भन्ने सबै रेकर्ड निकालेर गर्दाखेरि चाहिँ 100% रेकर्ड चाहिँ हिजो अस्ति भर्खर हामीलाई डिस्ट्रिक्ट लेभलबाट नै दिनुभयो कि तपाईँहरूको प्रायः प्रायः चाहिँ हामीले कभर गरिसक्यौँ भनेर चाहिँ। र हामीले एउटा सोधखोज गर्दाखेरि पनि सबैले अहिले मन्थली पेन्सन 1000 गरेर पाइँदैछ।
अब जुन चाहिँ हाम्रो 4% रिजर्भेसन छ हरेक डिपार्टमेन्टमा, अब यसको निम्ति चाहिँ हामी पहल गर्नको निम्ति तयार भइरहेका छौँ। अनुभव चाहिँ मलाई के लाग्दैछ भन्दाखेरि चाहिँ अब सत्यको कहिले पनि हार हुँदैन भन्ने एउटा मैले धेरै अगाडिदेखि बाजे पुर्खादेखि नै उखान सुनेर आएको थिएँ है। यो चाहिँ आज साँच्चै नै प्रमाणित भएर गयो र हामीले सत्य काम गऱ्यौँ भने, सुमार्गमा लाग्यौँ भने साँच्चै नै एक दिन परिणाम चाहिँ राम्रो पाइने रहेछ भन्ने मलाई एउटा प्रमाण म आफैमा पनि एउटा विश्वास भएर गएको छ। यसर्थ अब सबैलाई म यही पनि आह्वान गर्न चाहन्छु, हामी सबैले एउटा पेड सर्भिस मात्रै नभएर यसरी फ्री अफ कस्टमा पनि हामीले सर्भिसहरू दिनु पायौँ भने चाहिँ service to man is to service to God भनेर भन्ने जुन चाहिँ एउटा प्रोभर्ब्स पनि छ, यो पनि आज यहाँनिर इम्प्लिमेन्ट भएको मलाई महसुस भइरहेको छ होइन। र सबैले अब यसरी काम गरौँ भन्ने जस्तो मलाई लागेको छ। अनि खासै खुसी लागेको कुरा चाहिँ एउटा कलकत्ताको त्यो स्टेजमा गएर एउटा डक्टरेट अनि आइएएसको अगाडि यसमा चाहिँ अब उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। यो चाहिँ स्पेसल्ली मैले 2009देखिको जब म एउटा हायर सेकेन्ड्री लेभलमा म पुगेको थिएँ, त्यस बेलादेखि नै मैले गाउँठाउँमा सेवाहरू दिने गर्थेँ। त्यो विविध भएको कुरा हो, सबैलाई नै विदित छ। अनि स्पेसल्ली गएर जब कलेज लेभलहरूमा पुगेँ अनि म एउटा एडल्ट भइसकेको पश्चात अब मैले कतिवटा अफिसहरूमा जस्तो प्रकारले मैले प्रब्लमहरू फेस गरेँ, जुनै हाम्रो पाउनुपर्ने अधिकारहरूको निम्ति एउटा डिमान्ड गर्दाखेरि चाहिँ धेरै प्रब्लमहरू मैले फेस गर्नु पर्यो। तर म अलिकति एउटा एजुकेटेड थिएँ, त्यो कारणले गर्दाखेरि मेरो काम चाहिँ प्रोसेसमा अलिकति छिटो हुने र मभन्दा अझै एउटा निडी पिडब्लुडी जो ह्यान्डिक्याप भनिन्छ साधारण भाषामा, उहाँको चाहिँ अफिसले अलिकति हेलचेक्राहरू गरेको देख्दाखेरि कतिवटा डिपार्टमेन्टमा त्यो उहाँले धेरै समस्या भोग्नु परेकोले गर्दाखेरि चाहिँ मेरो मनमा यो एउटा विचार उत्पन्न भएको कि म चाहिँ अब एउटा अर्गनाइजेसन फर्म गरेर चाहिँ सबैलाई चाहिँ एउटा भास्ट रूपमा जति पनि हाम्रो पीडित पिडब्लुडिजहरू हुनुहुन्छ उहाँहरूले चाहिँ एउटा सेवा पुर्याउन सक्ने हिसाबको चाहिँ म एउटा अर्गनाइजेसन बनाउँछु भन्ने उद्देश्य लिएर चाहिँ मैले 2019मा चाहिँ Hill Terai Dooars Association for the Disabled Rehabilitation भनेर चाहिँ एउटा अर्गनाइजेसन फर्म गरेँ। अनि त्यसको रेजिस्टर्ड अर्गनाइजेसन बनाएर चाहिँ हामीले यसरी कामहरू गर्दै आउन थाल्यौँ। अनि यो काम गर्दै आउँदाखेरि चाहिँ हामीले अहिलेसम्म अब फर्स्ट फोकस चाहिँ मेरो त्यही थियो, जति पनि सर्टिफिकेट विहीन हुनुहुन्छ, एउटा हामी नेचुरल्ली प्राकृतिक रूपले असक्षम भएर कुनै हात नलाग्ने खुट्टा नलाग्ने भए तापनि त्यसको एउटा सर्टिफिकेट प्रमाण नभइन्जेलसम्म त्यसलाई सरकारले कुनै मान्यता दिने कुरा आउँदैन। यो तपाईँहरू सबैलाई थाहा भएको कुरा हो। यसर्थ चाहिँ सबैभन्दा पहिला चाहिँ जति पनि सर्टिफिकेट विहीन छ उहाँहरूको निम्ति चाहिँ म एउटा सर्टिफिकेट बनाउँछु भनेर चाहिँ हाम्रो अर्गनाइजेसनको एउटा मेन एउटा गोल भनौँ त्यो राखेर चाहिँ हामीले काम गऱ्यौँ। र अहिलेसम्म चाहिँ जति पनि हिलमा छन्, दार्जिलिङ, कालिम्पोङ, मिरिक, खरसाङ लिएर यो अब गोरुबथान त मेरो आफ्नै एरिया भयो, अनि हामी जलपाइगुडी र सिलगढीभित्र पनि जति पनि हुनुहुन्छ उहाँहरूको सबैलाई प्रायः 99.9% चाहिँ हामीले कभर गरिसकेको छौँ सर्टिफिकेटहरू बनाएर चाहिँ।
यसमा तपाईँहरू उहाँहरूको जति पनि समस्याहरू छ त्यो समस्याहरूलाई लिएर सम्बन्धित विभागहरूसँग पनि काम गरिदिनुहुन्छ कि कस्तो छ?
सम्बन्धित विभागसँग हामीले एउटा काम गर्नुपर्छ र यही विभागहरूदेखि कतिवटा अनदेखा भएको छ र उहाँहरूको चाहिँ एउटा नजर चाहिँ हाम्रो सानो सानो एउटा गाउँ बस्तीमा रिमोट एरियादेखि लिएर सबै जग्गामा भएको पिडब्लुडिसहरूको चाहिँ एउटा हेरचाह होस्, उहाँहरूले पनि यो एउटा समस्यालाई समाधान गर्न सकोस् भन्ने हिसाबले नै यो एउटा अर्गनाइजेसन फर्म गरेकोले गर्दाखेरि चाहिँ सबै विभागीय समस्या जति पनि हाम्रो एउटा राइट्स छ, जुन चाहिँ RPDWD Act 2016, person with Rights of Person with Disability Act 2016 छ, त्यसको मुताबिकभित्र पर्ने 102 एक्टहरू छन् हामीसँग, माने एउटा एक्ट भन्दाखेरि धाराहरू छन्, सेक्सनहरू। अनि हाम्रो डिपार्टमेन्टको अगाडि चाहिँ मैले मेरो नाम मात्रै नभएर चाहिँ जुन चाहिँ मेरो गोरुबथानको नामलाई नै रोसन गर्न सकिरहेको छु, त्यो चाहिँ कसरी भन्दाखेरि चाहिँ इभन त्यो एउटा अनाउन्समेन्ट भएको जुन चाहिँ मलाई एउटा अनाउन्समेन्ट गर्नुभएको छ त्यसको मैले भिडियो पनि म सेयर गर्नेवाला छु तपाईँहरूलाई, र त्यो पनि तपाईँसँग म सेयर गरेर त्यहाँनिर तपाईँहरूले स्पष्ट रूपमा देख्नुहुन्छ कि कालिम्पोङ डिस्ट्रिक्ट भन्ने त अब धेरै प्रचलित भएको छ, तर गोरुबथान भनेर पनि उहाँले गोरुबथान कालिम्पोङबाट आउनुभएको उदय तामाङ भनेर उहाँले एउटा जुन चाहिँ गोरुबथानको नामलाई रिपिट गरी गरी 3-4 पल्ट भन्नुभएको छ, यसमा चाहिँ मलाई एकदमै खुसी लागेको छ। मेरो एउटा यो ठाउँलाई पनि मैले कलकत्ताको त्यो एउटा अन्य ठुलो समुदाय बस्ने जग्गामा गएर मैले प्रचार गर्न सकेँ भन्ने चाहिँ मलाई एउटा गर्व लागेको कुरा चाहिँ त्यही छ।